आज त्यो बिहे घरको आँगनमा म छैन, तर मेरो मन त त्यहीँ छ नि। मेरो प्यारो दाई, त हाँसिराख्दा मेरो हाँसो पनि त तैँसँगै छ नि। परदेशले रोकिदियो पाइला, कहीँ कतै कर्तव्यले बाँधिदियो हात पनि, तर तेरो बिहेको दिनमा मनले कहाँ मान्थ्यो र? कुरेरै बसिरहेँ फोन हातमै लिएर त दुलाहा भएको हेर्न। हुन त तिमी मेरो साइलो अङ्कलको जेठो छोरो रे, तर खै मलाई त मेरै काइलो दाई लाग्छ। महेश्वर बगेनीको कान्छो नाति म, मेरो काइलो दाई तिमी। दाईलाई दाई मान्न कोख एउटै किन हुनुपर्ने रहेछ र? मन एउटै भए हुने रहेछ। हामीले बिताएका रमाइला पलहरू बालापनदेखि यो उमेरमा आइपुग्दा म सम्झन्छु ती दसैँ, ती तिहार, ती हाँसो खेलठट्टा, ती झगडा। जीवनको उत्तरार्धमा आइपुग्दा जीवन बाँच्ने तरिका, मेरो जिन्दगीको महत्त्वपूर्ण विदेश यात्राको निर्णय, आगामी कदमहरूको योजना, हरेक कुरामा त साथमै थिएँ जस्तो लागेको थियो। तर तिम्रो जिन्दगीको यो महत्त्वपूर्ण दिन त यसै छुटिगयो। कति कोसिस गर्दा पनि आउन सकिएन, कोसिस देखाउन पनि सक्दिनँ, दुखेसो सुनाउन पनि सक्दिनँ। यसै मन अमिलो छ आउन नपाउनुको पीडा, तर फेरि अर्को मन खुसी पनि छ, भाउजू पाउँदाको खुसी। भुलचुक माफी है दाई। दाई भाउजू, तपाईँहरूको नयाँ यात्रा प्रेम, विश्वास अनि समझदारीले भरियोस्। आज म टाढा छु भौतिक रूपमा, मन त त्यतै मण्डप वरिपरि डुलिरहेकै छ, त्यही रिसेप्सनका गीतहरूमा नाचिरहेकै छ। मेरो शुभकामना सधैँ तपाईँहरूसँगै छ। धेरै धेरै बधाई छ दाई भाउजू। धेरै खुसी हुनु, दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमात्तिनु, जीवनको हरेक गोरेटोमा सँगसँगै हिँड्नु, एकै रथको दुई पाङ्रा भएर हिँड्नु, दुःख पर्दा साथमै हुनु, सुख पर्दा साथमै रमाउनु, जीवन खुसी नै खुसीले बितोस्, यही मेरो शुभकामना। ए आशिषे, उही तेरो रवि भाइ। चियर्स।